परिवारमा त हेर्नुहोस् यस्तो वेदना हुन्छ, यति पीडा हुन्छ। त्यही भएर मैले पटक पटक भनेको छु कि सक्ने र हो भने यथार्थ बरु बोल्नुपर्छ। नहुने कुरा गरिदिँदाखेरि के हुन्छ भने भेटेला जस्तो छ, भेटियो अरे फलाना ठाउँ देखियो अरे भन्दाखेरि फेरि यो मन चाहिँ तपाईँको नाङ्ला जत्रो भएर आउँछ, छाती आहा खुसीले दगदग हुन्छ। फेरि भेटेन अरे, बेपत्ता भयो अरे, फेरि मरिसके अरे, यहाँ छ गरिसके अरे भन्दा त यो मन त फेरि सङ्ग्रङ्ग घट्छ त। तर यस्तो चाहिँदो नचाहिँदो, कहिले घटाउने कहिले बढाउने, कहिले रुवाउने कहिले हाँस्ने।
3 महिना नागिसक्दा पनि निर्बिक तामाङलाई भेटाउन नसकेपछि उहाँ रुँदै हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्दा गर्दै उहाँको आँखाभरि आँसु भयो। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। निर्बिक तामाङलाई भेटाउनको लागि के गर्न सकिन्छ, कस्तो गर्दा होला, उनी कस्तो अवस्थामा होलान्, यसै बारेमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। दर्शकबिन, टिका हेरौँ टिभीबाट म प्रेम तामाङ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि गोपाल थापा हुनुहुन्छ, जो समाजसेवी तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र आफ्नो खरो अभिव्यक्तिहरू दिँदै सत्यको लागि, न्यायको लागि आफ्नो आवाज बुलन्द गर्दै आउनुभएका आदरणीय दाई हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ गोपाल थापा सर।
मेरो पनि आरामै छ।
सन्चै हुनुहुन्छ? यो अहिले जसरी तपाईँ पनि विभिन्न मिडियामा बोलिराख्नु भएको छ होइन, यो निर्बिक तामाङको विषयमा अलिकति चर्चा परिचर्चा गरौँ भनेर यत्रो 3 महिना हुन लाग्यो सर, अहिलेसम्म भेटै भइरहेको छैन। के लाग्छ यहाँलाई, कसरी के भइरहेछ यो देशमा यतिखेर?
होइन, अब यो देशमा चाहिँ भएको कारण त के भने अब खोजी नभएको पनि होइन, खोजी भएको पनि छ, अनुसन्धान पनि भएकै छ, अनुसन्धानको दायरामा नि आएको छ। अब यसलाई अलिकति अहिले चाहिँ इलामको विषयमा अलिकति चुनावीले गर्दाखेरि नि अलिकति केही ढिला सुस्ती हुन गयो। अब हाम्रा अहिले प्रखर अब युवा सुहाङ नेङमाङ पनि विजयी हुनुभयो होइन।
हजुर
उहाँलाई पनि आफ्नो जिल्लामा एउटा माता, एउटा आमा, एउटा रोइ कराई गरेको उहाँलाई पनि चित्त बुझेकै छैन, उहाँलाई पनि थाहा छ होइन। एउटा चराचुरुङ्गीमा पनि तपाईँको एउटा सारिमलाई तपाईँको एउटा कौवाले आएर लान खोज्दा कत्रो कोलाहल गर्छ, कत्रो कराउँछ, कत्रो चिच्याउँछ होइन।
हजुर हजुर।
त्यही विषयले हामीले पनि बुझेर तपाईँ हामी मिलेर पनि आजसम्म यो आवाज त हामीले उठाइराखेका हौँ। अब चाहिँ हामी पनि के विचार गर्छौँ भने हिजोको जस्तो केही कारणले ढिला सुस्ती भएको रहेछ इनकेस भने पनि अब अहिले हाम्रो जनप्रतिनिधि सुद्धा अब अहिले चुनावबाट विजयी भएको सुहाङ नेङवाङ सहित सबैले पनि छिटोभन्दा छिटो खोजीको लागि पहल गर्नु पर्यो, अनुरोध गर्नु पर्यो भन्ने कुरो मलाई लाग्छ।
केही समय अगाडि विभिन्न व्यक्तिहरूलाई चाहिँ जसरी प्रहरीले आफ्नो काम अगाडि बढाउनु भयो होइन, प्रहरी सरहरूले, र अनुसन्धानको पाटोतिर पनि लगियो, तर उहाँहरूले नगरेको नै लगभग देखिएको छ क्या, अनुसन्धानमा खास देखिएन। अब के लाग्छ तपाईँलाई, यो जसरी यो हराएको 3 महिना क्रस हुन लाग्यो, अब चाहिँ तपाईँलाई लाग्छ यसमा आफन्तजनहरू के, कतिपय दर्शकले भन्छन् कि आफन्तजनहरूको बा कतै पो उहाँहरूले पो गरेको हो कि, कतै लगेर अथवा कहीँ लगेर आश्रमतिर कतै बेचियो कि भन्ने यस्ता यस्ता कुतर्क भनौँ या तर्क भनौँ, यसलाई कसरी तर्क भन्ने कि के भन्ने यसलाई खास?
अब हेर्नुहोस्, यो तर्क त यो अनुसन्धानको विषयमा अब अहिले हाम्रो समाजमा अलिकति नराम्रो चालचलन चलेको हुनाले आफन्तीले मात्रै गर्दैन भन्न पनि नसक्ने अवस्था हुन्छन्। अनुसन्धानको पनि आफ्नै किसिमको दायराहरू हुन्छन् होइन। यो पाटोबाट अनुसन्धानमा अलिकति सफल हुन नसकेपछि प्रहरीले अर्को पाटो पनि समाएको हुनसक्छ होइन।
हो।
यो प्रहरीहरूको आफ्नै अनुसन्धानको यो एउटा डिजाइन हुन्छ, उहाँहरूको आफ्नै एउटा सिस्टम हुन्छ। त्यो हामीले भनेर एउटा कुरो हामीले त के गर्ने हो भने तपाईँको एउटा बताउने, एउटा यो हो कि भनेर एउटा तर्क गर्ने, अब यसरी अनुसन्धानमा जान पर्ने हो भन्ने हामीले त अपिल गर्ने होइन, साराले अब एउटा अनुरोध गर्ने मात्रै हो। तर अनुसन्धानको एउटा सिस्टम र अनुसन्धान भन्ने कुरालाई चाहिँ अलिकति हाम्रो आफ्नो छुट्टै किसिमले लिन सकिन्छ। हिजो केही कारणवश ढिला सुस्ती भएका भए पनि अब अर्कै तर्कबाट गएर भए पनि तपाईँको अनुसन्धानमा अगाडि चाहिँ हाम्रो आम जनसमुदाय र आम यो अभिभावकहरूदेखि लिएर साराको एउटा अनुरोध पनि हो, यो सबको दायित्व पनि हो। एउटा भनौँ न, एउटा बालबच्चा हराउँदा एउटा पशु पन्छीलाई त कत्रो वेदना हुन्छ, कत्रो कहल हाल गर्छन् भनेदेखि एउटा मानव हो, एउटा मान्छे हो, त्यसको लागि चाहिँ हामी सबैले मिलेर फेरि अनुसन्धानलाई यसलाई अलि अर्कै ढङ्गबाट अर्कै तर्कबाट भए पनि अगाडि बढाउनु पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अब प्रहरीहरूले त आफ्नो काम गरि नै राख्नु भएको छ सूक्ष्म स्थितिले होइन। अब यहाँलाई के लाग्छ, कहीँनिर चुकेको छौँ भने कसरी चाहिँ अब यो तरिकाले लान सकिन्छ भन्ने केही त्यस्तो सल्लाह सुझाव या केही त्यस्तो केही छ हजुरलाई लागेको कुरा?
होइन, हामी सल्लाह सुझाव यही दिइराखेका छौँ उहाँहरूलाई। हामीले सल्लाह सुझाव दिइरहन पनि प्रहरी अनुसन्धान अधिकृतहरूलाई हामीले दिइरहनु पनि पर्दैन। उहाँहरूले यस्ता अनुसन्धान, अब हामीले एउटा निर्भीकको विषयमा हामीले आवाज उठायौँ, एउटा नाबालक, एउटा बालक होइन, एउटा हराए बेपत्ता भए, के कारणले आजसम्म खोजी भएन भन्ने हामीले आवाज उठायौँ। अब प्रहरीले जीवन्त यस्ता अनुसन्धानहरू गरिरहेका छन्, यस्तो हजारौँ अनुसन्धान उहाँहरूले गर्नुहुन्छ। उहाँहरूलाई अनुसन्धानमा तपाईँ
कतिको विश्वस्त हुनुहुन्छ तपाईँ अहिले उहाँहरूको कामप्रति?
अहिले म विश्वस्त छु। यो एङ्गलबाट नभएर यो विषयबाट अलिकति पत्ता लगाउन गाह्रो भएको जस्तो उहाँहरूले महसुस गरेर उहाँहरूको डिजाइन आफ्नो किसिमको छ। यसलाई फेरि अर्को तर्कबाट, अर्को बाटोबाट, अर्को एउटा अनुसन्धानबाट उहाँहरूले यसलाई समाधान गर्नुहुन्छ भन्ने मलाई
हजुरको छोराछोरी छ कि छैन?
छन्।
कतिजना छन्?
छोरा दुईटा छन्, ठुलो भइसक्यो।
ठुलो भइसक्नु भयो होला सम्भवतः। लाग्छ कहिलेकाहीँ आफ्नो छोरालाई कसैले भन्नु न काहीँ के भएर सानो एउटा सियो पनि क्या खुट्टामा भनौँ अथवा कतै हाततिर घोच्दाखेरि कति दुख्दाखेरि बाबुआमा कति रुन्छन्?
किन रुँदैनन्? तपाईँ छोराछोरीको मात्रै कुरा नगर्नुहोस् न। मेरो घरमा पालेको एउटा बाख्रा पाठो, एउटा कुखुरो, एउटा कसैलाई एउटा तपाईँको न्याउरी मुसो स्यालले लाँदा या लान खोज्दा त्यसलाई घिच्याउँदा चिच्याउँदा त त्यो कराउँदा त कत्रो एउटा हाम्रो आँखाबाट आँसु आउँछ, कत्रो मनमा तपाईँ पीडा हुन्छ, कत्रो एउटा मन गलानी हुन्छ भन्दाखेरि एउटा मान्छे हो, बालक हो होइन। हामी सबैले पनि यही तपाईँले सोधेका जस्तै गरिकन हाम्रो सम्पूर्णको हो भन्ने मन वचन कर्मले अब सेवा गर्ने भनेर एकचित्त भएर उहाँलाई निर्भीकलाई चाहिँ अनुसन्धानमा प्रहरीलाई त भनिरहनु परेन। हामीहरूदेखि लिएर सबैको पनि जनप्रतिनिधिदेखि लिएर वडा प्रतिनिधिहरू भनौँ जो हुनुहुन्छ यो सबैको दायित्व हो
जस्तो निर्भीकको विभिन्न सामाजिक सञ्जालमा हामीले विभिन्न प्रकारका भिडियोहरू हेरिरहेका छौँ क्या, कतै भेटियो भन्छन्, कतै भेटिएन भन्छन्। यो तरिकाले न्युजहरू आउँदै गर्दाखेरि परिवारमा कस्तो हुँदो रहेछ अलिकति यो व्याख्या गरौँ न यसमा। यो हिसाबले चाहिँ परिवारमा कतिको समस्या हुन्छ यसले?
होइन। चाहिँ कसैले पनि एउटा खबरहरू नगरेर एउटा नबोल्दा पनि हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
अब कतिपय माताहरूले पनि भने, झाँक्रीहरूले भने फलानु ठाउँमा छ अथवा कतै छ कतै छ भन्छन्। कतिको यहाँलाई चाहिँ विश्वास लाग्छ? जस्तो कुनै बेलामा डक्टरहरू नहुँदै गर्दा हामी साँच्चै धामी झाँक्रीप्रति नै हामी विश्वास गर्थ्यौँ भने अहिलेको अवस्थामा केही गलत प्रवृत्तिका व्यक्तिहरूले गर्दाखेरि धामी झाँक्रीमा पनि अब विश्वास नरहेको अवस्था हामीले देखिरहेका छौँ। यो निर्भीकको विषयमा बोलिरहेका धामी झाँक्रीहरूले पनि भिडियोहरू हेरिराख्नु भयो होला, यहाँलाई कतिको विश्वास लाग्छ यो प्रति चाहिँ?
होइन, यो कुरा तपाईँले एउटा जायज मलाई लागिराखे पनि अहिले आवाज उठाइदिनु भयो। अहिले पनि म कुनै ठाउँमा जाँदाखेरि बालबच्चालाई छातछुत हुन्छ, लाइलगन हुन्छ है, अलिकति त्यो अन्छे पन्छे गरेपछि मात्रै डक्टर कहाँ लानु, कहिले सातो जान्छ, कहिले के गर्छ, वैद्य कहाँ लानु, यस्तो धामी झाँक्री कहाँ लानु भनेर म पनि सुझाव दिन्छु। तर यो कुरा ठिकै हो, कतिपय कुरा अहिले पनि हामीलाई पनि, म पनि अहिलेसम्म नि यो धामी झाँक्रीप्रति एउटा विश्वास राख्छु, पहिलो प्राथमिकतामा राख्छु। तर अब यो अलि ठुल्ठुलो विषयको इस्यु पर्यो, किन भन्दाखेरि मानव नै एउटा हराएको, बालक हराएको, बेपत्ता भएको कुरोमा चाहिँ अहिले हाम्रो जति माताहरू अब भनौँ झाँक्रीहरू, वन झाँक्री, मन झाँक्री, सुन झाँक्री, धन झाँक्री, जुन जुन झाँक्री भए पनि आजसम्म कुनै पनि व्यक्तिले गरेको तर्क अनुसन्धान एउटा अलिकति सिद्ध भएको जस्तो चाहिँ मलाई लाग्दैन, देखेन
माता पिता भनौँ न, काहीँ पनि देखिएन। नदेखिएपछि किन उहाँहरू यसरी बारम्बार बोलिरहेको हामीले देखेका छौँ नि त? के का लागि खास उहाँहरूको के आफ्नो व्यापार बिजनेसलाई चाहिँ अलिकति अगाडि बढाउनुको लागि हो रहेछ या के रहेछ, के भन्नुहुन्छ यो विषयमा?
होइन। अहिले त यो सबै सलबलाएको शक्ति त अहिले तपाईँको अलिकति प्रचार प्रसार र अलिकति केही देखिनको लागि जस्तो मात्रै देखिनको, मैले र तपाईँले मात्रै देखाए होइन, आम नेपाली जनताले यही देखेको छ। मेरो चाहिँ भनाइ के छ भने त्यत्रो सिद्ध भएको, त्यति ज्ञान भएको, त्यति प्रखर व्यक्ति यत्र यत्र धार्मिक गुरुहरूले ठ्याक्क गएर पत्ता लगाएर ट्याक्क ल्याइदिएर उ गर्नुभयो भने त्यो यत्रो राष्ट्रैभरिका मान्छेले उहाँहरूलाई स्वागत गर्थ्यो, सम्मान गर्थ्यो। तर अलिकति किन यो हुन सकेन त्यो कुरो चाहिँ उहाँहरूलाई थाहा छ होइन। तर अब नहुने कुरा चाहिँ हामीले पनि, मैले पनि तपाईँको मिडियामा बोलेको छु, अर्कोमा बोलेको छु, मैले के भनेको छु भने अनुमानको भरले यहाँ यस्तो हो कि भनेर हामीले त अनुसन्धानमा बस्ने प्रहरीहरूलाई, अधिकृतहरूलाई हामीले त सुझाव दिएको मात्रै हो होइन। हामीले चाहिँ तैकातै हो र अनुमान अनुसन्धान आफैले गर्न सक्ने, पत्ता लगाउन सक्ने भए म त गएर टुप्पुको टिपेर ल्याउँथेँ, सबैको अगाडि पारदर्शी बनाइदिन्थेँ।
ल्याउनुहुन्थ्यो है।
तर म त त्यति सक्दिनँ। मैले त अनुरोध गर्ने, तपाईँ हामीले त अरूलाई पनि यसो हो कि भनेर तर्क मात्र गराउने हो नि। तर अब धर्मगुरुहरूले त मैले थाहा छ, मलाई सुरक्षा पाएँ म अहिले गएर ल्याउँछु, कोही हरियो घर
सुरक्षा यो विषयमा अर्काको बच्चा हराइरहेछ, बिचरा ती आमा कति पीडामा हुनुहुन्छ, यसरी उसलाई खोज्न जाने क्रममा चाहिँ सुरक्षा के को लागि चाहिने रहेछ खास?
होइन। सुरक्षा त के को लागि चाहिन भन्दाखेरि अनुभव नभएको, आफैलाई थाहा नभएको, अपतयारी भएर, नत्र यदि ज्ञान र दृष्टिले आफूलाई सिद्ध छ र त्यो काम गर्न सक्ने भए यत्रो राष्ट्रभरि नै सुरक्षा छ, राष्ट्रले नै सुरक्षा दिन्छ नि। उहाँले फेरि सुरक्षा चाहिँदैन, लुसुको को बसेको ठाउँ थाहा भएपछि त्यहाँका नजिकका सुरक्षा निकायलाई भनेपछि त सुरक्षाले त सुरक्षा दिनुहुन्छ। हाम्रै मिडियाकर्मीदेखि लिएर सारा अभियन्ताहरूदेखि लिएर उहाँलाई सुरक्षा त त्यसै दिइन्छ नि। जुन सम्बन्धित ठाउँमा एउटा गुपचुपमा राखेकै ठाउँमा जायो भने त्यही ठाउँको मान्छेले नि उहाँलाई सुरक्षा दिन्छ नि।
नभएदेखि सुरक्षा चाहियो भने त आएर आग्रह गरेर त पाइहालिन्छ। तर अहिले मलाई यो कुरा चाहिँ किनभने सुरक्षा नभएर चाहिँ भन्दाखेरि चाहिँ अलि मलाई अलि फिक्का लाग्यो, अलिकति मलाई मजबुती कुरा चाहिँ लागेन।
अब दर्शकबिन, यो प्रश्न जुन सोध्न गइरहेको छु मैले, अब सोध्न गइरहेको छु, गाली गलोच नगरिदिनु होला, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जस्तो निर्बिक जस्तो अरू बच्चाहरू पनि धेरै हरायो होइन, यहाँलाई जानकारी नै होला, कहिलेकाहीँ हामीले मिडियामा हेर्छौँ क्या, अझै पनि धेरैजनाको बच्चाहरू भेटिएको छैन, 20औं वर्ष भयो, 30औं वर्ष भयो। तर पछिल्लो समय जसरी निर्बिक चाहिँ हराइसकेपछि उनी मात्रै एक प्रतिनिधि पात्र हुन् जो चाहिँ यति सामाजिक सञ्जालमा भाइरल भए र पनि भेटाउन सक्सेस भएको छैन यो केस। यो निर्बिक तामाङ चाहिँ यति धेरै भाइरल हुनुको कारण चाहिँ के रहेछ? बच्चाहरू त पहिला अरू पनि हराएको थिए, उहाँहरू अझै भेटिनु भएको छैन, तर यता निर्बिक बाबु चाहिँ हराउँदाखेरि उहाँ यति भाइरल चाहिँ कसरी हुनु पुग्नुभयो?
यो भाइरल हुनुको कुरा चाहिँ एउटा कुरा मैले के पनि सुनेको छु भन्नु होला भने उहाँ अलिकति केही धार्मिक आस्था जस्तो, अलिकति एउटा केही सिद्ध जस्तो, एउटा केही ज्ञानी जस्तो, एउटा केही ध्यानी जस्तो, यो बच्चा र बालकै भए पनि अलिकति बाला पाउनै भए पनि उहाँले शुद्धता, माछा मासु नखाने, अलिकति केही आस्था भएको हुनाले उहाँपट्टि अलिकति मान्छेहरूको अलिकति आकर्षण बढेको पनि मलाई लाग्छ। त्यहाँमाथि अब उहाँलाई नै टार्गेट गरेर सम्पूर्ण मिडियाहरूदेखि लिएर सबैले उहाँलाई नै फोकस गरेर बोल्दा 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 अब यो अलिकति धेरै नै भएर हाइलाइट पनि हुनु गयो होइन। अब त्यस्ता बालबच्चा त यहाँ लाखौँ करोडौँ कति हराए होलान्, दस अब सयौँ हराए, तर आजसम्म तिनीहरूले चाहिँ अग्रस्थान पाएनन्। अब यही निर्भीकको कारणले अब हराउने बालबच्चा नाबालकहरूले चाहिँ यसले प्राथमिकता पनि पाउँछन्। अब आइन्दादेखि यस्तो घटना घट्नु हुँदैन भन्ने पनि सन्देश जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
आमा बाबुले पनि आफ्नो बच्चालाई अलिकति केयर गर्नु पर्यो अब चाहिँ होइन?
होइन, आमा बाउले पनि त्यो जन्माउन लागि मात्रै टुप्लुको निकाले जस्तो गर्नु भएन, स्याहार गर्नु पर्यो, केयर गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो। आफ्नो बच्चा अर्काले सुरक्षा गर्ने होइन त आफूले गर्नु पर्यो। कतिपय कुरा तपाईँको यहाँ आमाहरूले अहिलेको मान्छेहरूले बालबच्चालाई पनि त्यति स्याहार गरेको, त्यो देखाउटी माया मात्र गरेको जस्तो देख्छु। रोडमा हिँड्दा नि रोडपट्टि तपाईँ बच्चालाई लागेको हुन्छ, आफू भित्तापट्टि लागेको हुन्छ होइन। एउटा बाइकले आएर गाडीले हिर्काए बच्चालाई हिर्काउँछ नि। एउटा सेफ लाइन सुरक्षा दिने भने पनि आमाले एउटा सिकाउने लाइन भने अहिले फरक पर्छ। अभिभावकहरूले नि कि जन्माउँदै नजन्माउनु, जन्माइसकेपछि यसलाई पनि राम्रो तरिकाले सुरक्षा दिनुपर्छ, लालन पोषण दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, ज्ञान दिनुपर्छ भन्ने कुरा जान्नुपर्छ।
अब एउटा प्रश्न के छ भने नि हजुरलाई, अहिले सामाजिक सञ्जालमा निर्बिक बाबु जस्तै देखिने एकजना बाबु सेम त्यस्तै लाग्छ क्या हेर्दाखेरि, बा निर्भीकै पनि हुन सक्छन् है, यो चाहिँ हामी कन्फर्म गर्न सक्दैनौँ, किन भन्दा यो अहिले यतिखेर अनुसन्धानको विषय पनि रहेको छ यो होइन, यसमा हामीले खलबल नगरौँ। त्यो बाबु हेर्दाखेरि यो भिडियो कहाँबाट आयो, के लाग्छ हेर्दाखेरि? ठ्याक्कै निर्बिक जस्तो लाग्छ। यहाँले हेर्नुभयो होला त्यो डान्स गर्दै गरेको भिडियो।
अब यो कुरो निर्भीकै पहिलाको डान्सको पनि हुन सक्ला, पहिलाको पनि हुन सक्ला। म तपाईँलाई एउटा उदाहरण,
तपाईँलाई लाग्छ निर्बिक बाबु नै हो नि त ती?
होइन, निर्बिक बाबु नै भएदेखि त त्यो जसले फोटो खिचेर ल्यायो, जसले पत्ता लगायो, जसले डान्स गरेर देखाएको थियो उहाँले किन ल्याउनु भएन? फोटो मात्रै भाइरल किन भयो?
फोटो होइन भिडियो हो, नाचेको भिडियो छ।
भिडियो भनौँ न, भिडियो भन्नु नै फोटो त हो नि, भिडियो किन आयो त? त्यो एउटा खिचेर ल्याएर भिडियो हाल्न सक्ने मान्छेले त उहाँलाई एउटा सुरक्षा निकायलाई भनेर हुन्थ्यो तपाईँलाई।
होइन, मेरो प्रश्न त्यो होइन, मेरो प्रश्न यो हो कि जो भिडियोमा देखिएको छ नि त्यो निर्बिक बाबु जस्तै देखिने, तपाईँले पनि हेर्नुभयो होला, उनी के सेम निर्भीकै हुन्, निर्बिक जस्तै हुन् या निर्भीकै हुन्, के हो त?
निर्बिक होइन, निर्बिक जस्तै हो। तपाईँलाई उदाहरण के भन्दाखेरि अहिले हाम्रो बालेन शाह जस्तै मान्छे दारी पालेर जुङ्गा पालेर चस्मा लाउँदा कालो टोपी लगाएको त्यस्तै एउटा सेम जस्तो देखिन्छ नि, त्यो त्यस्तै मात्रै हो।
जस्तै चाहिँ हो।
त बालेन ऊ निर्बिक चाहिँ होइन।
ए भनेपछि त्यो झुटो हो।
यो मान्छेलाई खलल बनाउने कुरा, एउटा अलिकति तनाव फैलाइदिने कुरा, अलिक पीडित मान्छेलाई तपाईँ मलमपट्टि लाउने कुरा नभएर त्रास फैलाउने मात्र कुरा हो।
ए हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई चाहिँ यस्तो लाग्छ।
दर्शकबिन, यहाँहरूलाई पनि आफ्नो बच्चाहरू केयर गर्नुहुन हामी अनुरोध गर्न चाहन्छु। यो भिडियोबाट तपाईँलाई के कुराहरू थाहा होस् भनेर हामीले यो अपडेट लिएर आएका छौँ र सम्भवतः अरू नयाँ अपडेटहरू आएको खण्डमा हामीले पक्कै पनि प्रसारण गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस् त दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा चाहन्छु।
हस्।